दर्शक फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो यस विभिन्न च्यानलमा। र अहिले हामी फेरि पनि उपस्थित भएछौँ दुधेको यो स्टिल ब्रिज नजिकमा र यहाँ गोजमुमो अध्यक्ष बिमल गुरुङको आगमन भइसकेको छ।
यता टर्न भएको थियो पानी, हेर्नुहोस् न यता।
यहाँको निरीक्षण गर्नलाई गोजमुमो अध्यक्ष बिमल गुरुङ यहाँ उपस्थित भइसकेका छन् भने आफ्ना समर्थकहरूसँग र उहाँले यसरी निरीक्षण गरिरहेछ। र यहाँ ब्यारिकेड लगाएकोले गर्दाखेरि उहाँले यसरी पार गरेर जानुहुँदैछ। र हजुर देखिरहनु भएको छ यो हिम पाइपको जुन अवस्थाको निरीक्षण गर्नलाई गोजमुमो अध्यक्ष बिमल गुरुङको आगमन दुधेको यस हिम पाइपमा निरीक्षण गर्नलाई उपस्थित भएको छ। र जुन हिजो राति परेको अविरल वर्षाले गर्दाखेरि यहाँ अस्थायी रूपमा बनाएको ब्रिज खोला बालासन खोलाले बगाएपछि गोजमुमो अध्यक्ष बिमल गुरुङको आगमन यस क्षेत्रमा भइसकेको छ र उहाँले आफ्ना समर्थकहरूसँग यहाँ निरीक्षण गर्न आउनुभएको छ।
त्यहाँबाट त्यो पनि अहिले हाम्रो त्यो गाडी यता
होइन।
त्यो पनि बाटो पुरा क्र्याक छ अरे, अन्त नौको बाटो पनि रोकिदिइरहेछ। त्यहाँ लोकल जनताहरूले चाहिँ बन्द गरेको छ।
आउनु नि त त्यहाँ नौकामा गएको देखि माथि।
र यसरी समर्थक दुधेका स्थानीयवासीहरूद्वारा यहाँको व्यथाहरू बताइरहेका छन् गोजमुमो अध्यक्ष बिमल गुरुङजीलाई।
बिमल गुरुङ दुधेमा आइपुगिसक्नु भएको छ।
र हजुर सर्वविदितै भएको कुरो यहाँनिर हिजो आएको अविरल वर्षाले गर्दाखेरि दुधेलाई मिरिकसँग जोड्ने या पहाडलाई तराईसँग जोड्ने यो हिम पाइपको जुन अस्थायी समाधान गरेको थियो त्यो बगाएर लगेपछि अहिले यहाँनिर पहाड र दुधेलाई दुधे अलग भइसकेको छ भने मिरिक र दुधे अलग भइसकेका छन् भने यसै कुरालाई मध्यनजर राख्दै गोजमुमो अध्यक्ष बिमल गुरुङ यहाँनिर बिमल गुरुङको आगमन भइसकेको छ र स्थानीयवासीहरूद्वारा उहाँलाई आफ्नो व्यथाहरू बुझाइरहेछन्।
मेन हो यो बाटो भनेको। माथि चाहिँ पौडेल दाजुभाइले माथि पनि माथि खनेर पनि हेर्नु। डेलिगेट त त्यहीँनिर त बस्ने जग्गा त्यहीँ छ। यो डाँडा कपेर पुरा आधा कमसेकम यहाँदेखि 100 फिट जस्तो ज्यादा पानी आएको।
हामीलाई त याद छैन नि त, तपाईँलाई याद छ नि यहाँको कहानी त।
यहाँ त सबै त्यही छ, त्यहाँदेखि त्यही चल्दैछ।
हामीलाई चाहिँ अब बाँध मेन दुधेमा चाहिँ बाँध चाहियो, बाटोघाटो केही चाहिएन हामीलाई।
मेन बाटो छैन नि, हिँड्ने बेला बाटो चाहिँ।
जनतै छैन भने नेता के काम?
र उहाँले निरीक्षण गरेपछि उहाँहरू समर्थकहरूको कुराकानी सुनेपछि उहाँ यसरी फर्किरहेका छन्। यसरी गोजमुमो अध्यक्ष बिमल गुरुङ यहाँनिर उपस्थित हुनु।
जुन तपाईँले यो अहिले परिभ्रमण गर्नुभयो है दुधेको यो दृश्य, यो हेरेपछि तपाईँलाई कस्तो लाग्यो?
होइन, यो हेरेर कस्तो लाग्यो भन्ने कुरो होइन, यो प्रत्येक साल नै बर्खा आउँदाखेरि नि जुन प्रकारको यो दुधेवासीले भोग्नुपर्छ है, एउटा पर्मानेन्ट सल्युसन गर्नुपर्छ यसलाई। यो वर्षै पछि एउटा ठुलो एउटा विवाद आउने काम भन्छ, अनि जब भल पहिरो आउँछ त्यति बेला चाहिँ एकदमै सरकारी मान्छेदेखि लिएर मिसिनरीदेखि लिएर सबै यहाँ थुप्रिन्छ। जब बर्खा अलिक कम्ती हुन्छ अब यहाँको मान्छेले पनि त्यसलाई याद गर्दैन, सँगसँगै सरकारी मान्छेहरूले पनि यसलाई याद गर्दैन। तर हामीले एकदम गम्भीर प्रकारले लिनुपर्छ। आज जुन प्रकारले यो ब्रिज बनिँदैछ, काम पनि एकदमै ढिलाइ हुँदैछ, बुझ्यो नि, अनि ढिलाइ हुँदैछ। छिटोभन्दा छिटो अब यहाँको मान्छेको अब अहिले एउटा इमर्जेन्सी यो पल्लोपट्टि बेली ब्रिज बनाएर यसलाई एउटा सञ्चालनमा ल्यायो भने चाहिँ राम्रो हुन्छ। आर्मीले त्यो गरिहाल्छ नि त्यो चिजहरूलाई हेऱ्यो भने, किन यो त एउटा टेम्पोरेरी भयो।
अब तपाईँले अस्तिको बर्खामा बनाएको यो कति करोड रुपियाँ खर्च गरेर, तर अब यो बर्खामा यो फर्स्ट उयसमा के अरे असारे झरीमा यस प्रकारको स्थिति भइहाल्यो। अब झन् धेरै समय छ, अब असार साउन यो एकदमै बर्खाको ठुलो एउटा समय छ। अब यो समयमा त अझै झन् ज्यादा एउटा बर्खाको यो पानी आउँछ। अब यसलाई कसरी अब हामीले प्रोटेक्सन गर्नुपर्छ, यहाँको जनताको ज्यानमालको नोक्सान हुन्छ, घरबारको नोक्सान हुन्छ, प्रपर्टीको नोक्सान हुन्छ, यो जम्मै कुरोलाई हेरेर अब काम गर्नुपर्छ। र अब त हिजोको दिनमा त धेरै सरकार, यहाँ सरकार अर्कै थियो, बङ्गालमा अर्कै थियो, सेन्ट्रलमा अर्कै थियो। त्यसले गर्दाखेरि अब त हाम्रो डबल इन्जिनको सरकार छ, अब सबै कुरो राम्रो हुन्छ। अनि अब एमपी पनि आउनुहुन्छ होला, डिएम पनि आउनु भएको छ। यो दृश्य हेरेर यसलाई पर्मानेन्ट एउटा सल्युसन गर्नुपर्छ। यो टेम्पोरेरी बेसिसमा दुई चारजना कन्ट्र्याक्टरलाई एउटा यसलाई खाने भाँडो मात्रै बनाउनु हुँदैन, यहाँ एकदमै पर्मानेन्ट सल्युसन हुनुपर्छ दुधेवासीको लागि। किनभने यहाँ यत्रो हजारौँ हजारौँ मान्छे एउटा यहाँनिर एउटा गरेर खान्छ। अघि यो चिजहरूलाई लिएर अब हाम्रो सरकारी तौरबाट एउटा राम्रो काम गर्नुपर्छ। यसको लागि आज यो
अझ यो इन्स्टेन्ट अब चाँडै यातायात सुचारू गर्नुको निम्ति चाहिँ कसो गर्दा चाहिँ ठिक हुन्छ?
अनि यसको लागि चाहिँ हामीले भन्यो नि माथि बेली ब्रिज गऱ्यो भने राम्रो हुन्छ, ताकि आर्मीलाई लगाएर छिटोभन्दा छिटो यो चिज सञ्चालनमा आउँछ नि। नत्र अन्त मान्छेलाई त धेरै मिरिकवासीलाई, यो दुधेवासीलाई, सिलगढी जाने ओहोरदोहोर गर्ने मानिसहरूलाई धेरै असुविधाहरू हुन्छ आउजाउको। यो चिजलाई याद गर्नु पर्यो।
अच्छा दाजु, यहाँ ब्रिजको त एउटा ठुलो जटिल समस्या भयो, अझ त्यो एउटा जटिल समस्या यहाँ बाँधको छ दुधेवासीको निम्ति।
बाँध हो सबैभन्दा मेन कुरो, ब्रिज त बनिँदैछ, तर अब यो ब्रिजभन्दा पहिला चाहिँ बाँध हुन्छ, माथिबाट डम्फे तारदेखिको बाँधेर ल्याउनुपर्छ।
हजुर
यो टोटल यो बाँधेन भने फेरि जैसाको तैसै हुन्छ।
हजुर,
अझ यो यस्तो समस्या लास्ट इयर पनि यहाँ भएको थियो है, तर यसको अल्टरनेटिभ वे चाहिँ यता पुटुङ खप्रेल भएर बनाएको थियो, जाँदै थियो है, बाटो अर्कै थियो,
अल्टरनेटिभ भएर न, अल्टरनेटिभ त्यो भएर जाँदाखेरि कतिवटा असुविधा हुन्छ होइन,
त्यो पनि मर्मत गरिएन है,
धेरैवटा एक्सिडेन्ट भयो नि।
धेरै एक्सिडेन्ट भयो, जियो जन्तुले धरी यसलाई कतिवटा मानिसलाई एट्याक गर्यो होइन।
गरेको भए अलिकति सजिलो हुन्थ्यो।
त्योभन्दा बेटर यो चाहिँ एउटा यहाँनिर चाहिँ अब ज्यादा खर्च पनि होइन नि, बुझेन? बेली ब्रिज बनायो भने ज्यादा खर्च छैन, आर्मीले लगाइहाल्छ नि
तर यो एक सालको अवधिमा पदाधिकारीहरूले जति पनि आएर निरीक्षण मात्रै गर्ने काम गरे नि त, यो कुरोलाई सोचेको भए आजको दिन यस्तो आउँदैन।
होइन। हिजोको दिनमा काम चोर थियो, हिजोको दिनमा चाहिँ अब के भने काम लगायो, जति गर्छ गर्छ, गर्दैन अब मिलेर खायो, यस्तो थियो। यो अब चाहिँ त्यसो होइन। अब चाहिँ यहाँको जनताले पनि बुझ्नुपर्छ, यहाँको हाम्रो लोकल पिपल जति पनि युवाहरूले पनि बुझ्नुपर्छ, काम ठोस हुनुपर्छ, बुझ्यो नि। फ्युचर प्लानिङ गरेर गर्नु पऱ्यो नि त। यो दुई दिनको लागि गरेर हुँदैन, बर्खाको लागि मात्रै गरेर हुँदैन, यसको एउटा लङ टाइम एउटा सल्युसन हुनुपर्छ यसको लागि।
यो जुन ब्रिज बनिँदैछ दाजु, यो ब्रिजको अवधि पनि त्यो अवधिभित्र नबनिएर धेरै लम्बाइ भइरहेछ नि त, अहिलेसम्म टुङ्गिरहेको छ यो ब्रिज।
यही चिजहरू त छ। अब यो चिजहरूमा पनि अब तपाईँहरू हेर्नुहोस् है, यो क्षेत्रीयवासीले पनि यो चिजमा तपाईँहरूले खैखै गर्नुपर्छ नि त। हेर्नुहोस् यसलाई के हो कसो हो, किन ढिलो हुँदैछ, यसलाई सञ्चालनमा किन ल्याएको छैन, वा त यो अब सरकार बदली भएर हो कि या त सरकारमाबाट अघिको सरकारहरूले ज्यादाभन्दा ज्यादा करप्सन गरेर पो हो कि, यस्तो छ नि, थुप्रो कुराहरू छ। यो चिजहरूमा अब हुनु जरुरी छ छिटोभन्दा छिटो।
सर, दुधेको जनतालाई के भन्न चाहनुहुन्छ सर अन्त?
म त यही भन्छु दुधेको जनतालाई है, अब प्रत्येक साल यहाँको जनताले भोग्नु परिरहेको, यहाँको बजारका सम्पूर्ण कम्युनिटीले अनि मिरिकवासीले पनि भोगिरहेको, अब यो चिजहरूमा चाहिँ जनताले अब योपालि चाहिँ एकदमै सतर्क भएर काम गर्नुपर्छ। अब भोलिको दिनमा फेरि इमर्जेन्सी फेरि यही बाटोलाई कन्टिन्यू गर्ला, यही बाटोलाई बनाउला, त्यो त सल्युसन भएन नि त। यो ब्रिज बनिनु अझै समय लाग्छ, अझै ज्यादा ड्यामेज हुन्छ यहाँनिर, अनि ज्यानमालको ठुलो नोक्सान हुनसक्छ। त्यसले गर्दा चाहिँ यो एकदमै बेली ब्रिज बनाएर चाहिँ एउटा कमसेकम यो ब्रिज नबनिन्जेलसम्म चाहिँ त्यहाँबाट एउटा सल्युसन निक्लिन सक्छ।
र यसरी गोजमुमो अध्यक्ष बिमल गुरुङको यहाँनिर आगमन पश्चात यहाँनिर उहाँले बेली ब्रिजको माग उठाउनु भएको छ र समर्थकहरूसँग उहाँ पनि यसरी निस्किने कार्य भइरहेछ। हामी दुधेको पल पलको खबर हामी हजुरहरू समक्ष राखि नै रहेका छौँ र अहिले भर्खरै मात्र गोजमुमो अध्यक्ष बिमल गुरुङको यहाँनिर आगमन भएको थियो भने हामी फेरि पनि यहाँ दार्जिलिङ सांसद राजु विष्टज्यू आउने खबर हामीले प्राप्त गरेका छौँ र त्यस्तै खबरको पनि हामी
अहिले फेरि त्यहाँ दियो होइन, त्यसलाई रिभ्यू गर्न तिमीलाई इन्डिभिजुअल दिँदिनँ म।
र यसरी समर्थकहरूसँग उहाँले यसरी भिजिट गरेपछि, गोजमुमो अध्यक्ष बिमल गुरुङले भिजिट गरेपछि उहाँ फर्किरहनु भएको छ।